The match must finish inside the field. No need for play games outside the field. If they want India take the trophy, just say it. Come Nepal team, take the silver medal, go home, finish. But you create problems, you put us under pressure, you let us feel injustice, unfair, just because the Indian coach angry because the red card. It is not our problem. What is our relation in Nepal with the suspension of India coach?
साफ च्याम्पियनसिप फुटबलको फाइनल खेल आज राति हुँदैछ। मालेको राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार 8:45 बजेदेखि सुरु हुनेछ। नेपाल पहिलो पटक साफको फाइनलमा प्रवेश गरेको हो भने अहिलेसम्म 11 पटक फाइनलमा पुगेको भारतले 7 पटक उपाधि नै उचालिसकेको छ। नेपाली टिम पहिलो पटक नै उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रदा मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतराई भने टच लाइनमा हुने छैनन्। समूह चरणका खेलमा दुईवटा पहेँलो कार्ड पाएकाले उनले फाइनल खेल गुमाउने साफले जनाएको छ। साफको नियमावलीमा अफिसियलको पहेँलो कार्डको विषयमा उल्लेख छैन। यस विषयमा एन्फाले साफलाई पत्राचार गरेको जनाइएको छ। रातो कार्ड पाउँदा भने खेल गुमाउने गर्छन्। सोही कारण भारतीय टिमका प्रशिक्षक इगोर स्टिमासले दुई पहेँलो कार्डसहित रातो कार्ड पाएका थिए, जसका कारण भारतीय टिमका मुख्य प्रशिक्षक स्टिमासले पनि टच लाइन छुन पाउने छैनन्। नेपाली टोलीको खेल अक्सर अब्दुल्लाको रणनीतिले चल्ने गर्छ। फाइनलमा अब्दुल्ला डक आउटमा नहुने हो भने त्यसको असर नेपाली खेलाडी र तिनको खेलमा निकै धक्का पुग्नेछ। अब्दुल्लासँगै नेपालका लागि प्रतियोगितामा 2 गोल गरिसकेका फरवार्ड अञ्जन विष्टले समेत फाइनल खेल गुमाउने भएका छन्। साफले आफूमाथि गरेको यो अन्यायका विरुद्ध अब्दुल्लाले न्याय र निष्पक्ष छानबिनका लागि माग राखेका छन्। साफको उक्त निर्णय पश्चात भर्चुअल प्रेसमिट बोलाएर अब्दुल्लाले विरोध जनाएका हुन्। भारतीय कोच इगोर स्टिमासलाई इङ्गित गर्दै अब्दुल्लाले भने, यदि साफ भारतीय कोचले रातो कार्ड खाएर बाहिर बसेकाले दुखी भएको छ अनि त्यसलाई भरपाई गर्न मलाई पनि बाहिर गर्न खोजिन्छ भने म यो मुद्दा लिएर एएफसी अन्तर्राष्ट्रिय खेल अदालतदेखि फिफासम्म पुग्नेछु। म चुप बस्ने छैन। यो म र मेरो टोलीमाथि ठूलो अपमान हो। हामीलाई हराउन यहाँ कसैले जालझेल गर्दैछ। आक्रोशित अब्दुल्लाले थपे, यदि साफलाई भारतले नै जितोस् भन्ने लाग्छ भने किन यो फाइनल गराउनु पर्यो? नेपाललाई बोलाएर सिल्भर मेडल दिएर भारतलाई उपाधि दिए हुन्छ। साफको नियमावलीमै नभएको नियम जबरजस्ती लादेर नेपाली टोलीमाथि गरिएको यो हरकत खेदजनक छ। यसो हेर्दा लाग्दैछ साफ भारतको इसारामा नेपाललाई हराउन रणनीति खेल्दैछ।
Okay, you can do what you want. Go to AFC regulation, FIFA regulation, CAF regulation, it's up to you. But in SAFF Federation, they put the regulation, it's only the two yellow cards on the players, not officials. I want to ask now, why SAFF do this? Why?